जसरी आज सनातन भनेर यहाँ दिमागमा प्रोग्राम भएको छ नि तपाईँहरूलाई, तपाईँहरू सनातन होइन, तपाईँहरू चाहिँ नि के अरे मुसलमान हो भनिदियो भने तपाईँको टाउको टिनी निनी निनी गरेर आउँछ, किनभने तपाईँको दिमागमा सबकन्सियस माइन्ड प्रोग्राम भएको छ। त्यसै गरी कसैकोमा सूर्य बस्या हुन्छ, कसैकोमा के बस्या हुन्छ, कसैकोमा के बस्या हुन्छ, त्यसको विरोध गर्ने बित्तिकै टिनी निनी निनी चाहिँ तपाईँको चाहिँ दिमागमा चाहिँ चक्राउँछ। हेर्नुहोस्, आज यो सनातन हिन्दू राष्ट्र भनेको सनातन चाहिँ सधैँ सनातन भएको, यो कसैले उपनिवेश बनाएको छैन भन्ने राम्रो टपिक राख्नु भएको रहेछ। यसको अभियन्ताहरूलाई पनि म एकदम धन्यवाद दिन्छु। नेपाल बचाउनु आज सबैको दायित्व हो। के गर्यो भने नेपाल बच्छ त? अब अहिले जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँहरूलाई कानुनको दायरामा ल्याउनलाई उहाँलाई चाहिँ नि यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर हुँदैन। अघि एकजनाले मलाई भन्नुहुन्थ्यो मृत्युदण्डको कानुन ल्याउनु पर्यो भनेर कराउनु पर्यो भनेर भन्नुहुन्थ्यो। अब तपाईँको एउटा कुखुरा चोर्ने स्याललाई नि, ए स्याल ज्यू कुखुरा नचोर्नुहोस् न ल, तपाईँले बर्बाद भइरहेछौँ हामी त भनेर त्यो स्यालले मान्छ भने यो देश चलाउने मान्छे भनेको त्यही क्याटेगोरीको हुनुहुन्छ। उहाँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर केही पनि गर्नुहुन्न। तर मृत्युदण्ड दिने कानुन भनेको हाम्रो यो सनातन हिन्दू भनौँ अथवा सनातन देशले चाहिँ नि म चाहिँ नि यसको विरोध गर्छु। मृत्युदण्ड दिने भने एकदम सानो काम हो त्यो। मृत्युदण्डभन्दा पनि ठुलो कानुन दिनु ल्याउनुपर्छ। मर्न त जसलाई पनि सजिलो हुन्छ, मर्न जो पनि मर्छ, त्यो मान्छे बाँच्नुपर्छ, त्यो मान्छेले ढुङ्गा बोक्नुपर्छ, त्यो मान्छेले आँखा दान गर्ने कानुन ल्याउनुपर्छ, त्यसको कलेजो आधी कलेजो दान गर्ने कानुन ल्याउनुपर्छ, त्यसको किडनी दुईवटा के काम फटालाई किडनी दान गर्ने कानुन ल्याउनुपर्छ, बलात्कार गर्ने छ भने त्यो नै काटिदिने कानुन ल्याउनुपर्छ, अपरेसन गरेर नचल्ने कानुन ल्याउनुपर्छ। यस्तो किसिमको कानुन ल्याउन, मार्दिएपछि आनन्द भइगयो नि, मर्न त मजा हुन्छ मान्छेलाई। हेर्नुहोस्, यस्तो कडा कानुन ल्याउन सक्नलाई उहाँहरूले ल्याउनुहुन्न, ढुक्क भए हुन्छ, उहाँहरूले ल्याउनुहुन्न। त्यो ल्याउने भनेको तपाईँहरू जस्तो एकदम यङ युवाहरू आज धेरै जम्मा हुनुभएको छ। सबैले यही आवाज बोल्न सुरु गरौँ न हामीले, खालि आफ्नो कथा व्यथा सुनाउनुपट्टि नलागौँ, सबैजनाले बोलौँ। यो देशमा नभए पनि चल्ने अथवा उत्पादन नभए पनि चल्ने सामान, बाहुन बाजेले लाउने जनै, दाँत कोट्याउने सिन्का, तपाईँको गुन्द्रुक होइन, सारा जति पनि आउँछन् बाहिरबाट स्टप गरिदिउँ। स्टप गर्नलाई आवाज निकालौँ, चुनाव चिन्ह परिवर्तन गर्नलाई आवाज निकालिदिउँ। विश्वका व्यक्तिले भोट हाल्न पाउनुपर्छ भनेर कुनै चुइक्क पनि बोल्दैनन्, कुनै पार्टीका जति पनि सदस्यहरू बोले सुन्नुभएको छ तपाईँहरूले? किनभने सबैलाई मन्त्री बन्नु परेको छ, सबैलाई कुर्सी चाहिएको, सबैलाई ओहदा चाहिएको छ। हेर्नुहोस्, त्यसकारण यो देशमा अथवा यो विश्वमा यदि राष्ट्रभक्त हुनुहुन्छ भने चुनाव चिन्ह परिवर्तन गर्नको लागि र तपाईँको चाहिँ विश्वबाट भोट दिनको लागि आवाज निकालौँ। निर्वाचन आयुक्तलाई उहाँले गर्नुभयो भने ठिकै छ, सम्मान गरौँ, उहाँलाई राम्रो गरौँ। यदि गर्नु भएन भने कुकुरलाई गाली गरेको जस्तो विश्वबाट गाली गरौँ, विश्वबाट गाली गरौँ। तपाईँहरूले यस्तोसँग गाली गरौँ कि उनीहरूको परिवारलाई पनि अपच होस्, परिवारलाई नै सकाइदिन्छु भनेर गाली गरौँ, कुर्सी नै राजीनामा दिनुपर्ने गरी गाली गरौँ। तपाईँहरूले निर्वाचन आयुक्तलाई बाध्य गराइदिउँ, हामीले कुर्सीमै बस्न नसक्ने बनाइदिउँ। यसरी अरू अरू देश बनाउँछु भनेर बुद्रुक बुद्रुक उफ्रिने जति पनि अभियन्ता हुनुहुन्छ उहाँले पनि यही आवाज बोल्नु पऱ्यो, म एक्लो बृहस्पति झुटो। यदि हामीले विश्वबाट भोट दिने गऱ्यौँ भने नि अटोमेटिकली हामीले जित्छौँ, हामीले 2/3 बहुमत ल्याउँछौँ। बहुमत ल्याइसकेपछि हेर्नुहोस्, जति पनि यो गोठालेले गाई बेचेर बेचिँदैन नि, लिपुले, कालापानी, त्यसै गरी जति पनि सन्धिहरू, एमसिसी सबै लमोटी लगाइदिन मिल्छ। हेर्नुहोस्, अहिले त हामी निरीह छौँ, हेर्नुहोस्, केही पनि गर्न सकिँदैन, बोल्ने मात्र हो। सबै लमोटी लगाइदिन सकिन्छ। परराष्ट्र मन्त्रीले यस्तो गर्छ कि तपाईँको बाटो, ल्यान्डलक्ड कन्ट्रीलाई बाटो दिनुपर्छ, आवाज निकाल्न सक्छ। आवाज भनेको तरबारभन्दा पनि ठुलो चिज हो, आवाज भनेको हिरा पाल पार्ने चिज हो, आवाज भनेको तपाईँहरूको भुँडीभित्रको बच्चा देखाउने हो। आवाजले मान्छेलाई बेहोस बनाउन सक्छ, आवाजले चाहिँ तपाईँको हिरा पाल पार्न सक्छ भनिहालेँ, आवाजले भूत के अरे पुल भत्काउन सक्छ। त्यो आवाजले इन्डियालाई बाध्य गराउन सकिन्छ, एउटा निमुखा सानो यत्रो देशलाई बाटो दिनु पर्यो अब भनेर दिन बाध्य गराउन सक्ने मान्छे तयार गर्नु पर्यो। आज जम्मै मान्छे नै जम्मै के छ त, कोही पनि छैन। हेर्नुहोस्, मान्छे जम्मै अलिकति क्षमता भएको मान्छे सबै बाहिर जाँदैछ। हेर्नुहोस्, त्यस कारण हामीले यो आवाज निकालौँ।
ट्रेनिङ दिन सुरु गरौँ। बरु निःशुल्क ट्रेनिङ दिनुपर्छ भने पनि म 2 महिना 3 महिना 4 महिना ट्रेनिङ दिनको लागि म रेडी छु। हेर्नुहोस्, सबकन्सियस माइन्ड प्रोग्रामिङ गरिदिएर मर्छन् बरु घुस खाँदैनन्। हेर्नुहोस्, जहिले पनि मेरो आवाज एउटै हुन्छ, मर्छन् बरु घुस खाँदैनन्, मर्छन् बरु भ्रष्टाचारीलाई छोड्दैनन्। हेर्नुहोस्, जब ट्रेनिङ प्राप्त व्यक्ति उभिन्छ नि, कसैको टोपी लगाउनु पर्दैन। सी जिनपिङले कसको टोपी लगाएको थियो? लगाएको थियो कसैको? त्यसो कसैको टोपी लगाउनु पर्दैन। हामी आफै देश बनाउन सक्छौँ, देश संसारकै धनी देश बनाउन सक्छौँ। यति युरेनियम बेच्यो भने सबलाई 10-10 लाख तलब दिन सक्ने क्षमता हाम्रो देशमा छ। यति तपाईँको ग्यान्डोलियम, टिलियम, लिथियम आयन अलिअलि मात्र बेच्यौँ भने नि सबलाई 5 लाख 10 लाख तलब दिन सक्ने क्षमता दिएको क्षमता भएको देश छ आज हाम्रो। आज 20,000 25,000 कमाउनलाई दुबई, कतार, बहराइन दिनको 4-5वटा लास आउँछ। हेर्नुहोस्, 4-5 जनाले सुसाइड गरिरहेछन्। हामी मक्ख परेर बसिरहेछौँ। यहाँ पनि अब भनौँ न, यहाँ आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मेरो आवाज बुझ्नुहुन्छ बुझ्नुहुन्न। यो आवाज बुझ्नुहुने विश्वभरिका जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि सिर्फ 5वटा कुरा बोलिदिनको लागि म आह्वान गर्छु। देशमा फेरि पनि भन्छु म, मेरो एउटै कुरा हुन्छ जहिले पनि, किनभने अरू कुरा गरेर देश बन्नेवाला छैन। हेर्नुहोस्, देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने। Education system change, border seal. हेर्नुहोस्, आज रक्षा मन्त्रीको काम के छ ल भन्नुहोस्। ब्लू लेभल खाने, अमेरिकाको सुकुटी खाने, ओहदामा बस्ने, तलब पड्काउने, घुस खान मिल्ने ठाउँ घुस खाने। मिलिट्री देशको, यो देशको मिलिट्री भनेको टुल्स हो। टुल्स आफै चल्दैन, टुल्सलाई चलाउने भनेको रक्षा मन्त्रीले हो। आज बोर्डर मिचिराखेको छ, टुलु टुलु हेरेर बसिरहेछन्। मिलिट्रीहरूलाई त वरिपरि तपाईँको बोर्डरको वरिपरि राख्दै हुँदैन। कसको डर उहाँलाई? खेती गराइदिए हुँदैन उहाँहरूलाई। इन्डियासँग लडाइँ गर्ने होइन, चाइनासँग होइन, उहाँहरूलाई खेती गराइदिएर सेल्फ सस्टेनेबल पनि बनाउन सकिन्छ। देशमै उत्पादन हुने जस्तो कोटहरू, नेपाली कोट सबै कर्मचारीले लगाउनुपर्छ भनिदिन सक्नुहुन्न उहाँहरूले। गाँजैको कोट मात्र लगायो भने के हुन्छ? सबले लगायो हुँदैन, विदेशबाट आएकै लगाउनुपर्छ। मिलिट्रीलाई प्रडक्सन गराउन लगाउन सक्नुहुन्छ तपाईँहरूले। श्रीखण्डै श्रीखण्डको जङ्गल बनाउनु पर्छ कि खोलाको किनारमा जात्रा भई जात्रा डिजल प्लान्ट लगाउनु पर्छ? त्यो रक्षा मन्त्री यदि बौद्धिक हो भने उहाँले त्यो गर्न सक्नुहुन्छ। शिक्षा मन्त्री त्यो हो भने उहाँले चाहिँ नि पुरै शिक्षालाई आमूल परिवर्तन गर्न सक्नुहुन्छ। परराष्ट्र मन्त्रीको अब कुरै नगरौँ। परराष्ट्र मन्त्री अब यदि क्षमतावान हो भने उहाँले के गर्नुपर्छ त? जति पनि तपाईँको त्यो राजदूतहरूलाई ओपन कम्पिटिसन मागेर तपाईँले के गर्न सक्नुहुन्छ, कति टुरिस्ट भित्राउन सक्नुहुन्छ, के के काम गर्न सक्नुहुन्छ ल भन्नुहोस्। मैले त राजदूत भएँ भने यसो गर्न सक्छु, उसो गर्न सक्छु, यसो गर्न सक्छु भनेर पुरा प्लानिङ योजना दिन सक्ने राजदूत छान्ने कि पैसा लिएर गर्ने। त्यसकारण प्रत्येक विधा छुट्टा छुट्टै छन्, छुट्टै ठुलै प्लानिङहरू बनाइसकेका छ, यो सबै आउँछ। त्यसकारण आज यो समय मैले धेरै लिन चाहिनँ। यहाँ वक्ताहरू एकदम प्रखर वक्ताहरू हुनुहुन्छ, मेरो त खास केही पनि होइन भन्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। र अन्तमा जति पनि यहाँ आउनुभएको छ र यो आवाज सुन्ने जति पनि व्यक्तिहरूले सम्झिदिनु होला, भ्रष्टाचारीहरूले ढुङ्गा बोकेको सम्झिनु होला। उठ्दा बस्दा खाँदा सुत्दा सुधार गृहमा, जेलको सट्टा सुधार गृह बन्छ। जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तामा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याङ्रा चौरी पाल्ने र बाटो बनाउने सुरुङ खन्ने ठाउँमा त्यहाँ उहाँहरूले चाहिँ ढुङ्गा बोकेको सम्झिनु होला। देश युवाले चलाएको संसारभरिकै धनी उत्कृष्ट देशमा भएको उठ्दा बस्दा खाँदा सम्झिदिनु हुनको लागि म अनुरोध गर्दै तपाईँहरूसँगबाट बिदा भएँ। नमस्कार।